चाँडै सञ्चालन गरिदिनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्दछु। र अहिलेको गेममा हाम्रो रेफ्री दाइले टर्चको कार्यक्रम गर्दै हुनुहुन्छ। उहाँहरूले टर्च कसले जित्नुहुनेछ?
यो घटाइ हुन्छ, यो घटाइ, यो 5.6 थियो नि होइन, 3.2 बनाएको भए त्यहाँ पनि उज्यालै आउँछ।
मिठो सर्ट, गुड सर्ट, धेरै नै राम्रो प्रहार गरेर पाथिभरा क्लबलाई एक अङ्क थप्न सफल। पाथिभरा क्लब 1, स्याङ्जा आँधीखोला बी 0। निकै नै राम्रो तालमेल, निकै नै राम्रो सर्ट थियो, तर चेक भएको छ। फेरि पनि अहिलेलाई भने स्याङ्जा आँधीखोला बीले पाथिभराको कोर्टमा बल छल्न सफल, त्यसैले एक अङ्क थप्न सफल आँधीखोला स्याङ्जा बी र अङ्क रहेको छ 1-1, 1 बराबर। मिठो सर्ट, मिठो सर्ट र एक अङ्क थप्न फेरि पनि सफल पाथिभरा क्लब।
सर्ट त दुइटै सर्ट मजाले आयो त।
पाथिभरा क्लबको तर्फबाट 2 अङ्क भने स्याङ्जा आँधीखोला बीको तर्फबाट 1 अङ्क, 2-1। र तालमेल मिलाउने क्रममा तालमेल मिल्न सकेन, त्यसै कारणले फेरि पनि एक अङ्क प्राप्त पाथिभरा क्लबलाई। पाथिभरा क्लबलाई 3 भने स्याङ्जा आँधीखोला बीलाई 1 अङ्क। मिठो प्रहार थियो तर बल चेक भएको छ र फेरि पनि पाथिभरा क्लबलाई 1 अङ्क थप्न सफल। पाथिभरा क्लब 4, स्याङ्जा आँधीखोला बी 1। मिठो बल फेरि पनि पाथिभरा क्लबले 1 अङ्क थप्न पाथिभरा क्लबलाई एक अङ्क प्राप्त भएको छ। पाथिभरा क्लब 5 भने स्याङ्जा आँधीखोला बी 1। रेफ्रीको हुइसेलले भन्दैछ स्याङ्जा आँधीखोलाको खेलाडी साथीहरूबाट केही फल्ट भएको सङ्केत र फेरि पनि पाथिभरा क्लबलाई 1 अङ्क। पाथिभरा क्लब 6, स्याङ्जा आँधीखोला बी 1। र खेल निकै नै घम्साघम्सी चलिरहेको छ र बल चेक आउट भएको सङ्केत मैले रेफ्रीको बुझिरहेछु, त्यसैले फेरि पनि एक अङ्क थप्न सफल स्याङ्जा आँधीखोला बी। स्याङ्जा आँधीखोला बी 2, पाथिभरा क्लब 6। फेरि पनि मिठो सर्ट पाथिभरा क्लबका खेलाडी साथी ध्रुव, तर बल सफल हुन सकेन र सर्भिस गर्ने पालो रहेको छ स्याङ्जा आँधीखोला बीलाई र एक अङ्क प्राप्त पनि भएको छ। स्याङ्जा आँधीखोला बी 4 भने पाथिभरा क्लब 7।
घामले त हिर्काएन, कोहरा लगाए जस्तो छ।
र खेल निकै घम्साघम्सी चलिरहेको छ। एम्पायरको हुइसेल अनुसार पाथिभरा क्लब साथीहरू बिच केही फल्ट भएको सङ्केत बुझिन्छ र स्याङ्जा आँधीखोला बीलाई 1 नम्बर 5-4 र मिठो र टेक्निकल टाइम आउट भएको छ। मेल मिलाउने क्रममा विराज गुरुङको मिठो प्रहार जितेन राई र फेरि तालमेल मिलाउने क्रममा मिसपास भएको छ र फेरि पनि एक अङ्क पाथिभरा क्लबलाई। पाथिभरा क्लब 9 भने स्याङ्जा आँधीखोला बी 5। विराज गुरुङको मिठो प्रहार, मिठो प्रहार र स्याङ्जा आँधीखोला बीलाई एक अङ्क थप्न सफल। स्याङ्जा आँधीखोला बी 6, पाथिभरा क्लब 9। र फेरि पनि एक अङ्क प्राप्त भएको छ स्याङ्जा आँधी खोला बीलाई। स्याङ्जा आँधी खोला बी 7, पाथिभरा क्लब 9। र तालमेल मिलाउने क्रममा स्याङ्जा आँधी खोला बीका खेलाडी साथीहरू। र त्यस्तै गरी फेरि बल स्याङ्जा आँधी खोला बीकै पासमा मिठो प्रहार विराज गुरुङको र हेम लिम्बूको मिठो यो विराज गुरुङ। र तालमेल मिलाउने क्रममा मिठो मिठो प्रहार, मिठो प्रहार, निकै खेल घम्सा घम्सी चलिरहेको छ। मिठो मिठो प्रहार थियो हेम लिम्बू। उहाँ निकै पाथिभरा क्लबको निकै नै अनुभवी र दक्ष खेलाडी हुनुहुन्छ। र पाथिभरा क्लबलाई एक अङ्क थप्न सफल। पाथिभरा क्लब 10
आज चाहिँ बन्द, हाफ डे बन्द गरेर हिँडेको।
र स्याङ्जा आँधी खोला बी 7। र फेरि पनि एक अङ्क प्राप्त पाथिभरा क्लबलाई। पाथिभरा क्लब 11, स्याङ्जा आँधी खोला बी 7।
कति? 25,000? त्यसो गर्नु पऱ्यो। के अरे मनराज होइन? ल म लेखेर पठाइदिन्छु।
र फेरि पनि तालमेल मिलाउने क्रममा पाथिभरा क्लब मिठो प्रहार हेम लिम्बूको, तर यता सजिलै बल रिसिभ गरेको थियो। तालमेल मिलाउने क्रममा प्रहार गरेको थियो तर बल आउट भएको छ। र पाथिभरा क्लबलाई फेरि पनि एक अङ्क प्राप्त। पाथिभरा क्लब 12, स्याङ्जा आँधी खोला बी 7। र सर्भिस ध्रुव राई, सर्भिस मिठो सर्भिस थियो तर बल आउट भएको छ। र फेरि पनि एक अङ्क स्याङ्जा आँधी खोला बीलाई। स्याङ्जा आँधी खोला बी 8, पाथिभरा 12। र मिठो प्रहार थियो पाथिभरा क्लबद्वारा। र फेरि पाथिभरा क्लबलाई एक अङ्क थप्न सफल। पाथिभरा क्लबका टिमलाई एक अङ्क। पाथिभरा क्लब 13, स्याङ्जा आँधी खोला बी 8। मिठो रिसिभ, मिठो प्रहार, मिठो प्रहार, धेरै नै मिठो प्रहार गर्नुभयो उहाँले। र एक अङ्क प्राप्त आँधी खोला स्याङ्जा बीलाई। आँधी खोला स्याङ्जा बी 9, पाथिभरा क्लब 13। साह्रै मिठो, साह्रै मिठो खाली ठाउँ भराउनु भयो पाथिभरा क्लबको सन्तोष लिम्बू। सन्तोष राई धेरै नै अनुभवी लिफ्टर हुनुहुन्छ उहाँ। मिठो प्रहार थियो तर बल कट्न सकेन, बल कट्न सकेन र एक अङ्क प्राप्त भएको छ पाथिभरा क्लबलाई। पाथिभरा क्लब 15, स्याङ्जा आँधी खोला बी 9। तालमेल मिलाउने क्रममा स्याङ्जा आँधी खोलालाई मिठो प्रहार थियो तर ब्लक भएको छ। बल पाथिभरा क्लबलाई मिठो प्रहार थियो तर बल सजिलै रिसिभ भएको छ तर बल आउट भएको छ र टेक्निकल टाइम आउट भएको छ। स्कोर रहेको छ पाथिभरा क्लब कट्न सकेन। त्यस्तै गरी फेरि पनि एक अङ्क थप्न सफल स्याङ्जा आँधी खोला बी। स्याङ्जा आँधी खोला बी 11, पाथिभरा क्लब 17। मिठो प्रहार, मिठो प्रहार। उहाँ नेपालको निकै नै अनुभवी खेलाडी हुनुहुन्छ र एक अङ्क थप्न फेरि पनि सफल पाथिभरा क्लबलाई। पाथिभरा क्लब 18, स्याङ्जा आँधी खोला बी 11। तर सन्तोष राई क्लबलाई 20-13 तर बल कट्न सकेन। एक अङ्क प्राप्त भएको छ स्याङ्जा आँधी खोला बीलाई। स्याङ्जा आँधी खोला बी 14, पाथिभरा क्लब 20, 13-20। मिठो प्रहार थियो ध्रुव राईको तर बल कट्न सकेन। त्यसैले एक अङ्क प्राप्त भएको छ स्याङ्जा आँधी खोला बीलाई। स्याङ्जा आँधी खोला बी 15, पाथिभरा क्लब 20। मिठो प्रहार, मिठो प्रहार र पाथिभरा क्लबलाई एक अङ्क फेरि पनि पाथिभरा क्लब 21 भने स्याङ्जा आँधी खोला बी 15।
मिठो प्रहार थियो विराज गुरुङको, तर सजिलै बल रिसिभ भएको छ। सन्तोष लिम्बूको मिठो प्रहार, फेरि पनि पाथिभरा क्लबलाई एक अङ्क थप्न सफल। पाथिभरा क्लब 22, स्याङ्जा आँधी खोला बी 15। जितेन्द्र राईको मिठो सर्भिस, आँधी खोला स्याङ्जा तालमेल मिलाउने क्रममा, तर सन्तोष लिम्बूको हेरफेरले टच भएको सङ्केत गरिरहेको छ। त्यसैले स्याङ्जा आँधी खोला बीलाई फेरि पनि एक अङ्क। स्याङ्जा आँधी खोला बी 16 भने पाथिभरा क्लब 22। र स्याङ्जा आँधी खोला बी तालमेल मिलाउने क्रममा विराज गुरुङको मिठो प्रहार, जर्सी नम्बर 9 विराज गुरुङको मिठो प्रहार, फेरि पनि आफ्नो टिमलाई एक अङ्क थप्न सफल। स्याङ्जा आँधी खोला बी 17, पाथिभरा क्लब 22। मिठो प्रहार थियो सन्तोष लिम्बूको, तर बल आउट भएको छ, बल आउट भएको छ। त्यसैले स्याङ्जा आँधी खोला बीलाई फेरि पनि एक अङ्क प्राप्त। स्याङ्जा आँधी खोला बी 18 भने पाथिभरा क्लब 22। मिठो प्रहार ध्रुवको, तर बल चेक भएको छ। हेम लिम्बूको मिठो सबै बल तर सजिलै रिसिभ। विराज गुरुङ, तर बल सजिलै रिसिभ भएको छ। घम्सा घम्सी खेल चलिरहेको छ। स्याङ्जा आँधी खोला बी र पाथिभरा क्लब बिच घम्सा घम्सी गेम चलिरहेको छ। ध्रुवले राम्रो प्रयास गरेको थियो छल्ने, तर बल कोर्ट बाहिर भएको छ। त्यसै कारणले स्याङ्जा आँधी खोला बीलाई फेरि पनि एक अङ्क प्राप्त। स्याङ्जा आँधी खोला बी 19 र पाथिभरालाई 22। फेरि पनि एक अङ्क र टेक्निकल टाइम मागेर टाइम आउट, बल फेरि पनि कटाउन सफल र ध्रुवको मिठो प्रहार थियो, तर बल सजिलै रिसिभ भएको छ। फेरि पनि हेम लिम्बूको प्रहार, बल निकै पाथिभरा क्लब र स्याङ्जा आँधी खोला बीच धेरै घम्सा घम्सी चलिरहेको छ, तर रेफ्रीको सूची अनुसार पाथिभरा टिमका खेलाडी साथीहरूको केही फल्ट भएको सङ्केत छ। त्यसैले स्याङ्जा आँधी खोला बीलाई फेरि एक अङ्क थपेर 21 बनाउन सफल। स्याङ्जा आँधी खोला बी 21, पाथिभरा 22। फेरि पनि मिठो प्रहार गरेको थियो, तर बल
भयो के भयो?
पाथिभरा क्लबलाई एक
फेरि हाल।
पाथिभरा एक बराबर। र पाथिभरा क्लब तालमेल मिलाउने क्रममा मिठो।
अघि त्यही खेल्नुपर्छ क्या, एकदम कन्फिडेन्ट खेल्नु। उठाउन नखेल्दो रहेछ क्या। त्यसले फ्री हान्नु लाग्छ क्या। त्यसलाई पनि फेरि अग्लै चाहिन्छ कि अरू यहाँ त त्यो।
चान्स है अब चान्स। नम्बर तान्ने यो बेलामा हो क्या। अपराध हो फेरि त्यो लम्बु।
Syangja B 9, Pathibhara 8. All right. Syangja B 10, Pathibhara 8. Pathibhara 9, Syangja B 10. Out. Syangja B 11, Pathibhara 9.
अनि यो सेतोको खिचेको छैन कि, अघिको रातोपट्टि खिचेको कि यसरी यसरी अलिकति खिच्नु पर। भयो लेन्स लिएर आइरहेको।
10 and 11. Pathibhara 10, Syangja B 11. 11 is out. Pathibhara 11, Syangja B 21, Pathibhara 12. 21-12. Pathibhara 13, Syangja B 21. 22 Syangja B, 13 Pathibhara.
सर्भिस गर्न पनि सिक्नु पर्यो साथीहरू।
Syangja B 23, Pathibhara 13. 14 Pathibhara, 23 Syangja B.
14 देखि अब कति दुई पोइन्टमा बाँकी कति भयो?
Pathibhara 15, Syangja B 23. 24 Syangja B, 15 Pathibhara.
के भने हारेको के
उताकोले के के गर्यो ल
झन्
अब एक नम्बरमा के गर्ने अब एक चानस देखाइदियो ल्याउँछ
जस्तो नि उठाउँदा त
Pathibhara 16, Syangja B 24. Game over. Syangja B 25, Pathibhara 16. पाथिभराका team captain र स्याङ्जा बीका टिम क्याप्टेनज्यूहरूलाई हामी स्टेजमा आई यहाँ सिग्नेचर गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। सङ्खुवासभा समाज ए र स्याङ्जा आदिखोला टिम बी हुन गइरहेको यस खेलमा साथीहरू ग्राउन्डमा हुनुहुन्छ।
के फाइनल हो होइन र?
लाइन्सम्यान साथीहरू रेडी हुनुहुन्छ? रेडी। बल सङ्खुवासभा समाज ए तर्फ प्रवेश हुँदैछ। सङ्खुवासभा समाज ए। सेमी फाइनल फर्स्ट सेट हुन गइरहेको छ यो।
1, Syangja Aakakhola Team B 0.
ओ दाइ।
2-0, Sankhuwasabha A 2, Syangja B 0. 3-0, Sankhuwasabha Team A 3, Syangja B 0. Sankhuwasabha Team 8-12, Syangja B 0. Syangja B 1, Sankhuwasabha A 4. 2-4, Syangja B 2, Sankhuwasabha A 4. Syangja B 3, Sankhuwasabha A 4. Sankhuwasabha A 5, Syangja B 3. 5-3, service Sankhuwasabha. 6-3, service Sankhuwasabha A. 4-6, Syangja B 4, Sankhuwasabha A 6.
12, Syangja B, 11, Sankhuwasabha A. Service Syangja B. 12-12, Sankhuwasabha Team A 12, Syangja B 12. 13-12, Syangja B 13, Sankhuwasabha A 12. Sankhuwasabha 13, Baglung, sorry, Syangja B 13. 13-12, service Sankhuwasabha.
14, Sankhuwasabha 13. Sankhuwasabha 14, Syangja B 14. 14 equal, service Sankhuwasabha. Syangja B 15, Sankhuwasabha A 14. 15 equal, Sankhuwasabha team A 15, Syangja B 15. Service 15 equal, Sankhuwasabha service. Syangja B 16, Sankhuwasabha 15. Syangja B 17, Sankhuwasabha A 15. 18 Syangja B 18, Sankhuwasabha team A 15. Sankhuwasabha 15, Syangja B 18. Service Sankhuwasabha. 17, 18, Sankhuwasabha 18, Syangja B 18. 18 equal. Sankhuwasabha team A 18, Syangja B 18. Baglung net sorry, Syangja B 19, Sankhuwasabha A 18. 20 and 18, Syangja B 18, 20, Sankhuwasabha A 18. Sankhuwasabha A 19, Syangja B 20. 20 equal. Service Service Sankhuwasabha. 21-12, Syangja B 21, Sankhuwasabha A 21. Service Syangja B. 22, Sankhuwasabha A, 21, Syangja B. 22-12, Syangja B 22, Sankhuwasabha A 22. 23, Syangja B 22, Sankhuwasabha A. 23-12, Syangja Sankhuwasabha team A 23, Syangja B 22. Service Sankhuwasabha. Sankhuwasabha 24, Syangja B 23. Sankhuwasabha 24, Syangja B 23. 24-12, Syangja B 24, Sankhuwasabha A 24. Service Syangja B.
गेम ल्यायो भने हामी जित्छ होइन।
Syangja 25, Sankhuwasabha 24.
अब एक नम्बर ल्याउनु पऱ्यो होइन।
खेल अति नै कम्पिटिसन भइरहेको
44 मात्रै छ।
26 Sankhuwasabha A,
सकिन आँटेछ के?
26 Syangja B equal.
ले।
Service Sankhuwasabha A. Syangja A 2, Syangja A 13, Pun A 9, 10 and 13. Service Pun A. 11-13, 12-13, Pun A 12, Syangja A 13. 13 equal. Service Pun A. Syangja A 14, Pun A 13. Service Syangja A. Syangja A 15, Pun A 13. Pun A 14, Syangja A 15. 15 equal. Service Pun A. 16 and 15. Pun A 16, technical time out.
कति कति भयो? ब्याट्री एउटाले पुग्छ भन्ने मलाई, एउटा मात्रै ब्याट्री लिएर आयो, 37 मिनट मात्रै छ।
21 18. Pun A 23 equal. Syangja A 23. 23 and 23. 24 Syangja A, 23 Pun A. 25 Syangja A, 23 Pun A. दोस्रो सेटमा स्याङ्जा एले
होइन।
र अब चाँडै नै हामीमाझ गेम सुरु हुन लाग्दैछ। र आजको यस फाइनल गेम सुरु भएको छ। सर्भिस सङ्खुवासभाको पालो। मिठो प्रहार स्याङ्जा आदि खोला बीको तर्फबाट र आफ्नो टिमलाई तालमेलको क्रममा सुशान्त गुरुङको मिठो प्रहार र सङ्खुवासभालाई एक र नरेन घलेको मिठो प्रहार थियो सुरेश गुरुङको, तर चेक भएको छ र स्याङ्जा आदि खोलालाई फेरि पनि एक अङ्क। स्याङ्जा आदि खोला 10, सङ्खुवासभा र सूर्य गुरुङको मिठो प्रहार। फेरि पनि स्याङ्जा आदि खोला तालमेल मिलाउने क्रममा सङ्खुवासभाका हातमा बल, फेरि मिठो प्रहार, मिठो प्रहार स्याङ्जाको तर्फबाट 7। फेरि पनि तालमेल मिलाउने क्रममा सफल हुन सकेन र स्याङ्जा आदि खोला बी सूर्य गुरुङको प्रहार, सूर्य गुरुङको मिठो प्रहार थियो र स्याङ्जा आदि खोला सुरेश गुरुङको मिठो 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 प्रहार, धेरै नै मिठो प्रहार थियो सुरेश गुरुङको, तर फेरि पनि बल सङ्खुवासभाको कोर्टमा खसेको छ र स्याङ्जा आदि खोलालाई एक अङ्क थप्न सफल। स्याङ्जा आदि खोला 15 भने सङ्खुवासभा 10 र टाइम र फेरि गेम सुरु हुँदैछ। स्याङ्जा आदि खोलाको तर्फबाट सर्भिस तर मिस सर्भिस र सुरेश गुरुङको सर्भिस। स्याङ्जा आदि खोला तालमेल मिलाउने क्रम, फेरि पनि स्याङ्जा आदि खोलाकै हातमा बल, मिठो प्रहार नरेन गुरुङको धेरै मिठो प्रहार थियो तर बल आउट भएको छ। तालमेल मिलाउने क्रममा स्याङ्जाको हातमा बल, मिठो प्रहार नरेन घलेको मिठो प्रहार, फेरि पनि उहाँले आउट लेखाभन्दा बाहिर। फेरि पनि सुरेश गुरुङको प्रहार, स्याङ्जा आदि खोलाको हातमा बल, सूर्य गुरुङको प्रहार, सुसन गुरुङको मिठो प्रहार थियो सङ्खुवासभाको तर्फबाट, तर बल सजिलै उठेको छ। सूर्य गुरुङको फेरि पनि स्याङ्जाको हातमा बल, मिठो प्रहार थियो तर चेक भएको छ। फेरि पनि स्याङ्जाको हातमा बल र स्याङ्जाको तर्फबाट मिठो प्रहार भने सङ्खुवासभा 0। धेरै नै मिठो प्रहार सुसन गुरुङले आफ्नो टिमलाई खाता खोल्न सफल भएको छ भने सङ्खुवासभा 1, स्याङ्जा आदि खोला 3। फेरि पनि अङ्क प्राप्त भएको छ। स्याङ्जा आदि खोला 4, सङ्खुवासभा 1। तालमेल मिलाउने क्रममा स्याङ्जा आदि खोला मिठो प्रहार थियो तर बल नेटमा 2 भने स्याङ्जा आदि खोला 4। स्याङ्जा आदि खोला 5, सङ्खुवासभा 2। स्याङ्जा आदि खोला तालमेल मिलाएको र मिठो प्रहार थियो सूर्य गुरुङको र बल रिसिभ हुन सकेन र स्याङ्जा आदि खोलालाई 1 अङ्क प्राप्त भएको छ। स्याङ्जा आदि खोला 6, सङ्खुवासभा 3।
बल रिसिभ भएको छ र स्याङ्जाको हातमा बल, फेरि पनि प्रहार, मिठो प्रहार, तर बल आउट गएको छ र सङ्खुवासभालाई घम्सा घम्सी चलिरहेको छ। फेरि पनि सुसन गुरुङको मिठो प्रहार बाट सङ्खुवासभालाई एक अङ्क, आदि खोला 19। र फेरि पनि सुरेश गुरुङको तर नेट कट्न तर फल भएको सङ्केत छ। फेरि पनि एक अङ्क थप, एक अङ्क प्राप्त सङ्खुवासभालाई 19 बराबर। फेरि पनि मिठो प्रहार र एक यस दोस्रो सेटको गेम धेरै नै मिठो प्रहार थियो किरण गुरुङको र एक अङ्क स्याङ्जा आदि खोलालाई 20 बराबर। र सुरेश गुरुङको निकै नै मिठो प्रहार थियो तर बल आउट भएको। टेक्निकल आउट टाइम मागेको छ र फेरि पनि गेम सुरु। सङ्खुवासभाको हातमा बल, सुरेश गुरुङको प्रहार, निकै नै मिठो प्रहार स्याङ्जा आदि खोलाको तर्फबाट जर्सी नम्बर 7 सूर्य गुरुङको र आफ्नो टिमलाई एक अङ्क थप्न सफल। र फेरि पनि तालमेल मिलाउने क्रममा सुसन गुरुङको प्रहार तर फ्यातुलो प्रहार, फेरि पनि एक अङ्क भने सङ्खुवासभा 20। सुरेश गुरुङको निकै नै मिठो प्रहार र आजको
हिरण साकेको आज जाने यो कार जाने गोली छ। खुसी भइरहेको जित्दा फेरि गेम। रङ्ग भाइ बधाई छ भाइ। लम्बोलाई जरा कानके निचेतिर यो साइज कम।
हुनेछ। चाँडो भन्दा चाँडो आइदिन हुनको लागि म हार्दिक अनुरोध गर्दछु। खेलाडीलाई आदरणीय दाजु लव कुमार गुरुङको हातबाट नगद रु 1500 प्रदान गरिदिन हुनको लागि म हार्दिक अनुरोध गर्दछु। र प्रमाणपत्र र मेडल हामीलाई अहिले र थर्ड र आदरणीय दाजु आजको खेलकुद संयोजक तुलबहादुर गुरुङज्यूलाई यो कप पनि दिन हुनको लागि म हार्दिक अनुरोध गर्दछु। तुलबहादुर गुरुङ र यस चेक र कप दिनको लागि आदरणीय दाजु कुमार गुरुङ र र आदरणीय आजको यस प्रतियोगितालाई सफल पार्नका निम्ति
अलि पछि अलि पछि।
र आदरणीय दाजु सहायक रेफ्रीहरूमा विष्णु गुरुङलाई पनि धेरै धेरै धन्यवाद। उहाँलाई पनि हामी प्रमाणपत्र वितरण गर्नेछौँ। र आदरणीय दाजु विष्णु गुरुङ पनि स्टेजमा आइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। आदरणीय रेफ्रीज्यूहरू, तपाईँहरू जहाँ भए पनि एकैछिन प्रमाणपत्र लिइदिनु हुनका लागि स्टेजमा आइदिनको लागि स्टेजमा सम्पर्क राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
अलि पछाडि क्या, अलि पछि।